कानको, नाकको अब बाहिरी जुन यो छालाहरू मिल्दैन र नाकको पनि कहिलेकाहीँ सेपहरू मिल्दैन, त्यो पनि हामी गर्छौँ। र नाकको चाहिँ कसैको चुच्चो हुन्छ, कसैको ठेप्चो परेको हुन्छ, त्यसलाई माथि उठाएर राम्रो बनाउने त्यो चाहिँ हामी गर्छौँ। त्यसलाई चाहिँ हामी राइनोप्लास्टी सर्जरी भन्छौँ। त्यो हामीले सुरु गरिसकेका छौँ। अब बाँकी अनुहार सम्बन्धी भन्नाले अब यो आँखामा जुन यो मान्छेको उमेर हुँदै गएपछि बोसो आउने हुन्छ, त्यसलाई चाहिँ हामीले मिलाउन मिल्छ। त्यसलाई चाहिँ हामी ब्लिफरोप्लास्टी भन्छौँ। जुन ब्लिफरोप्लास्टी भनेको के भन्दाखेरि यो आँखामा यो हाम्रो आँखाको परेलीहरू हुन्छ, यसको र यसको बिचमा जहाँ चाहिँ हामीले यहाँ सानो काटेर त्यसलाई चाहिँ इन्सिजन भन्छ, जुन हामीले पछि चाहिँ मान्छेले आँखा यसरी खोल्ला कुरा गर्दाखेरि देखिँदैन, जुन कस्मेटिकले एकदम राम्रो बनिन्छ। यो जुन यो तल भयो, यहाँ चाहिँ बोसोहरू बढ्दै जान्छ उमेर बढेपछि र झोला सानसानो झोला जस्तो यो झुलिन थाल्छ, त्यसलाई चाहिँ हामीले निकालेर मिलाउन मिल्छ। जुन अब 55 वर्ष 50 वर्ष भएको मानिसहरूमा त्यो निकालिसकेपछि उमेर अझ कम भएको जस्तो देखिन्छ, 30-35 वर्षको उमेरमा देखिन्छ। त्यो भनेको मान्छेलाई चाहिँ राम्रो भयो नि त, सौन्दर्यमा अझ निखार आउने भयो।